केटा फायर ब्लेडमा आगो लाग्यो, आगो।
यस्तो छ है त यो बाइक। दामी छ, दामी छ, नयाँवाला। अनि let me show you the यो ड्यास है त, यहाँ कस्तो छ यसको नयाँवाला।
हामी बाइक राइड हिँड्दा केही इस्यु नभएको त दिन कहिले हुन्छ यार ब्रो। टुरिस्टहरू डेन्जर आउँदो रहेछ क्या। आमामा टिकटक चलिरहेछ त।
बाइकहरू निस्किसकेको अवस्था छ है त हाम्रो यहाँ फायर ब्लेड अनि हाम्रो यहाँ ब्रोको चाहिँ नयाँ CBR 600 RR। यो बाइक पनि दामी छ, चट्ट लाएर विङलेट्सहरू हाल्दैछ नयाँ अहिले होन्डाले होइन, एरोको लागि सही हो। यस्तो छ है त यो बाइक। दामी छ, दामी छ, नयाँवाला के अरे। अनि ब्रोको पनि यहाँ क्यामेरा रेडी हुँदैछ, त्यहाँ बाइक रेडी भइसक्यो अभियसली, यहाँ आइसक्यो। अनि let me show you the यो ड्यास है त, यहाँ कस्तो छ यसको नयाँवाला। सही हो, सही हो। यो चाहिँ नयाँवाला TFT dash हाल्दैछ क्या होन्डाले finally. And this is how it looks है। बाइक चाहिँ दामी छ जस नयाँवाला, सही हो। अब यहाँदेखि निस्किहाल्नुपर्छ हामी चाहिँ रेडी भएर।
ल let's go, let's go. ल बल्ल रेडी भयो है। जाउँ न त, जाउँ जाउँ, तेल हाल्न जाउँ पहिला होइन त। ओके सही हो guys, so welcome back to my channel. अनि हामी चाहिँ दुईवटा हन्डा चाहिँ अब हिँडिसक्यो राइडको लागि। अब चाहिँ फर्स्ट भनेको चाहिँ हामी तेल हाल्न गइन्छ। तेल हाल्न गएपछि नेक्स्ट प्लान भनेको हामीलाई के अरे त्यो ट्र्याक हेर्न मन छ अरे ब्रोलाई, सो ट्र्याक हेर्न जाने। अनि त्यसपछि चाहिँ हामी बाइकको सोरुमतिर गइन्छ है त, फ्लावर्स भन्ने। अनि बाइकहरू दामी दामी बाइक देखाउँछु म आज। होपफुली वेदरले साथ दियो भने है, त्यो चाहिँ फेरि वेदर झ्याउ भइदियो भने त झ्याउ हुन्छ फेरि। मैले पनि थोरै टपअप हानिदिनु पऱ्यो आएको बेलामा। 3 लिटर गयो, 3 लिटर। सही हो, सही हो। यहाँ दुईजना ठ्याक्क यहाँ के अरे लर्नरहरू रहेछ, कुदाउँछ यिनीहरूले नि, क्युट बाइकहरू। सही हो। हामी बाइक राइड हिँड्दा केही इस्यु नभएको त दिन कहिले हुन्छ यार ब्रो। त्यो दिन पनि आउँछ हो क्या। अहिले पनि यहाँ ब्रोको इन्स्टा 360 राखेको थियो, खस्यो क्या अहिले फेरि। खस्यो भन्नाले लुज भएछ कि। इन्डिया नेपालतिर चाहिँ यस्तो बाटोमा चाहिँ कुदाउन डेन्जर उ गर्दो रहेछ क्या मान्छेहरू, इच्छुक गर्दो रहेछ। तर म यहाँ युकेमा चाहिँ खै यो I don't know, निदान हानिदिन्छु म। ल हामी चाहिँ आयो है क्यासल कुम रेस सर्किट। आया आया आया, यतादेखि जाउँ है त ब्रो, यसो यहाँदेखि देखाइदिन्छु म। यही हो क्या भित्रको सर्किट। I mean यो त्यो बारभन्दा भित्रको हो, तर I mean यो चाहिँ पिट लेन जस्तै होला नि त अब, I don't know. तर हामी यहाँभन्दा अगाडि धेरै त देख्दैन ब्रो, नजिकदेखि त यति नै हो। त्यो म्याप स्याप हेर्ने भए अगाडि छ रेस, I mean त्यो ट्र्याकको म्याप क्या भनौँ न। यहाँ है रिसेप्सन, ए यहाँ हो कि यहाँ हो, यहाँ यो हो I think जस्तो लाग्थ्यो मलाई। यहाँ उ गर्ने। अनि तर ऊ यस्तो गाडी छ नि, आमामा, यो त सेफ्टी गाडी रहेछ, होन्डाको रहेछ। अनि यो हो क्या भित्रको रेस सर्किट भइहाल्यो। अनि यहाँ भित्रदेखि चाहिँ यो चाहिँ एन्ट्रान्स हो, यो लेफ्ट साइडको। अनि यहाँ छ नि यो साउन्ड बे लेखेको छ नि, यो चाहिँ साउन्ड चेक गर्ने हो क्या। ओए यहाँ बिएमडब्लुहरू रहेछ नि त यहाँ त, सही हो यार, पुरा त्यो हालेर बनाएको रहेछ। आमामा रोल केजहरू छ त, रोल केजहरू पनि छ त यार, भित्र के केजै छ त यार गाडीभित्र। 325 TD रहेछ। अँ होला होला, यो रेसकै लागि होला यार। नम्बर लेखेको छ 1 2 3, सबै बिएमडब्लु रहेछ त। ए टोयोटा भोल्भोहरू नि रहेछ। सही सही हो। यही हो क्या, यहाँभित्र लगेर टेस्ट गराउँछ अनि अब यति नै हो। अब यहाँभन्दा कि भित्र ट्र्याकैभित्र चलिदिने हो हामी। सही सही।
ट्र्याक त नर्मल रहेछ नि त,
आयो आयो, ट्र्याक हेरिदिउँ, ट्र्याक हेरिदिउँ।
हेर न।
सही सही सही। हामी चाहिँ यहाँ अहिले ट्र्याकमा होइन, यहाँ युजली चाहिँ यो पुरा बिजी हुन्छ क्या, मान्छेहरू पुरा आएर होइन, यहाँ ट्रकमा बाइक साइक लिएर गाडी साडी लिएर आउँछ।
ट्र्याक चाहिँ राम्रो छ।
अनि यहाँभित्र चाहिँ ट्र्याक छ, यो चाहिँ ट्र्याक छ।
समरमा छ
अनि यहाँ दुईवटा हन्डा छ। हाम्रो ब्रोले चाहिँ ड्रोन फिर्ता लिँदैछ ब्याट्री सकिएर। अनि त्यही हो, अब चाहिँ हामी एकछिन ट्र्याक स्र्याक हेरिन्छ, ड्रोन सोन फेरि उडाउने, अझ एउटा ब्याट्री छ अरे ब्रोसँग, अझ दुईवटा।
छैन ब्याट्री, दुइटै ब्याट्रीमा एउटा एउटा पावर छ।
ए छैन ल, ए तनाव, ल ल
तर अघि चेक गर्दाखेरि एउटामा अलिकति तिनवटा बत्ती देखाएको थियो यार, अहिले हेरेको एउटा मात्र छ।
के
हेर न, घरमा मैले हेर्दा थियो कि ए पर्दैन भनेर है, अब एउटा दुइटा सर्ट मात्र हो।
ल ठिक छ ठिक छ।
हेर न अहिले त
ल ए सक्यो सक्यो, गेम ओभर।
दुइटाको एउटा एउटा मात्र देखाइदिएछ।
ट्र्याक पनि पाएन है, ल ड्रोन फुटेज पनि पाएन, ल ठिक छ।
ओके ल चलो सेरे, यहाँदेखि ड्रोन सोन नि उडाइयो है 3 मिनटको लागि। अब चाहिँ केही खाना जाने। तर मैले हेरेको यही त होला नि होइन, what boot भन्ने। ए अन्त यही हो, यही हो।
ल सो यो हाम्रो यहाँ खाना आएको छ, खाना कोक, हाम्रो हन्डा राइडर,
के अरे हन्डा राइडर,
हन्डा राइडर हो नि त दुइटै। सही सही हो। अब चाहिँ यहाँ चट्ट खाने, बर्गर डेन्जर भोक लागिरहेछ। आमामा ब्रोले सही हाल्यो त यार।
म त एकदम नुन खान्छु कि।
अनि के अरे हामी यता यो चाहिँ हामी यो टुरिस्ट एरिया नै रहेछ होइन, हाम्रो ब्रोलाई पहिल्यै थाहा रहेछ।
क्यासलको
क्यासल कोम ठ्याक्क टुरिस्ट एरिया। यहाँ के के छ अरे ब्रो?
पुरानो क्यासल छ, तर अहिले त्यसलाई होटल बनाएको छ।
अँ हजुर।
अनि हामी त्यहाँ हिँड्दाखेरि होटलको प्राइस हेरेको पर नाइटको कति 500 कति पाउँछ।
आमामा सकिन्न सकिन्न यार 500। अनि त्यही हो, यताउति घुम्ने, बाइकको फोटोसोटो खिच्ने, ब्रोले क्यामेरा पनि लिएर रहेछ। अनि त्यही हुन्छ आजको लागि, हेर्दै जाऊँ के के हुन्छ है त। सो सही सही हो, अब खाइदिइहाल्नु पऱ्यो।
तर यहाँ चाहिँ दामी रहेछ यो ठाउँ चाहिँ, चट्ट यहाँ रिभर होइन, अनि सानो ब्रिज, अनि पछाडि पनि मजाको घरहरू है। अहिले चाहिँ मैले ग्लोभ्स लगाएको छैन, यहाँ नजिकै फोटो खिच्न जाने भन्दै थियो ब्रोले, त्यही भएर। अनि डेन्जर टुरिस्टहरू आउँदो रहेछ यहाँ चाहिँ। ऊ फोटो हान्दैछ साथीहरूले, टुरिस्टहरू डेन्जर आउँदो रहेछ क्या। आमामा टिकटक चलिरहेछ त, सही हो, दामी रहेछ यहाँ ट्याक्क खोला अनि यो यस्तो घरहरू, ठ्याक्क मजाको सिन। बाइक त्यहाँ छ, रेनबो दुईवटा रेनबो छ यहाँ, दामी हो ठाउँ त। यहाँ फोटोसुट हुँदैछ है हाम्रो। ल ठिक छ, ब्रोको खिचिदिने हो बाइकसँग। सही हो सही हो। सो हामी चाहिँ यहाँ च्याट्ट फोटोसोटो खिच्यो, ब्रोको क्यामेराको नि ब्याट्री सकिसक्यो तिनवटा फोटो खिचेपछि।
तिनवटा त नभनौँ यार, तिनवटा त खिच्यो।
अनि ड्रोनको पनि ब्याट्री सक्यो 3 मिनट उडाएपछि। अब ठिक छ, सही हो सही हो। दामी लोकेसन चाहिँ दामीमा आयो क्या हामी, ठ्याक्क खोला अनि यहाँ मजाको घरहरू, ठ्याक्क ब्रिज, मान्छेहरूले पनि यहाँ फोटो खिचिरहेछ। सही हो सही हो। ब्रोको यहाँ अब यहाँ के के निस्किन्छ है अब, इन्स्टा 360, यो अब गिम्बल क्यामेरा। सही हो सही हो। सो एकछिन अब यहाँ फोटोसोटो खिच्ने अनि चलिदिनुपर्छ यहाँदेखि।
सही हो कि सही त केटा? फायर ब्लेडमा आगो लाग्यो, आगो डेन्जर धुवा उडिरहेछ आगो लगाएर। स्लो स्लो ब्रो स्लो भोसडीवालेले। ल आयो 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 हाम्रो फाइनल्ली the river side पबमा। दामी छ यो ठाउँ पनि, केटाहरू जहिले आइरहेको हुन्छ यहाँ, यस्तो मजाको ठाउँ छ नि त होइन। अनि अब चाहिँ हामी यहाँ कहाँ जाने, चट्ट जाने, एकछिन चिल हान्ने बस्ने।